र गाइस, अहिले चाहिँ हामी अब भर्खर खानासाना खाएर हो भुटान घुम्नको लागि जाँदैछौँ।
त्यसले के के गर्छ यता राखिदिनु भाइ।
यहाँ दाजुको गाडीमा चाहिँ हामी भुटान जाँदैछौँ। अब म बाइक अलिकति साइड गर्छु, त्यसपछि चाहिँ हामी भुटान जानेछौँ। र त साथीभाइ हो, अब हामी भुटानतिर लाग्यौँ, एक्साइटेड छौँ। आज चाहिँ भुटान पहिलोचोटि पस्दैछौँ। दाजुले चाहिँ ड्राइभिङ गर्नुहुँदैछ। बाइक चाहिँ मैले घरमै भुटानको हालखबर कस्तो छ हेर्नु।
भुटानको हालखबर कस्तो छ हेर्नलाई।
अन्त बाइक चाहिँ मैले घरमै छोडेँ है। र चाहिँ हामी जाँदैछौँ।
भुटानको पैसा छैन, आइसी पनि छैन।
यहाँ भाउजू विनिता, ए मैला गाडी।
यो मैला गाडी पनि छ अरे।
यहाँ यी सुब्बा बाजे, खै सुब्बा बाजे हेलो भन्नु, हाई हाई। र फाइनली चाहिँ अहिले चाहिँ फुन्चोलिङ जाने रोड हो यो। हामी अब फिन्चोलिङतिर जाँदैछौँ। फुन्चोलिङ भुटान बोर्डरपट्टि जाँदैछौँ है। हेरौँ यस्तो छ जयगाउँ चाहिँ एकदमै गरम, अहिले घाम लागिरहेको छ।
तलहरू।
एउटा गाडीको चाहिँ अहिले 4500 एक दिनको, बसेन भने चाहिँ
है, उता बस्नु बसेन भने अब फर्केर आउनु सक्यो भने त्यही 4500मा।
ए है तिर्नै पर्छ है। हेर्नुहोस् भुटान बोर्डर फुन्चोलिङ। अब हामी आइपुग्न आँट्यौँ, यही होला गेट। यहाँनिर चाहिँ हामी पुग्यौँ हो।
होइन, इन्डियन पैसा दिनु, भुटानकै दिनु।
ए भुटानकै दिनुपर्छ?
होइन, इन्डियन दिँदा नि हुन्छ कि हुन चाहिँ, तर यता इन्डियन पैसा त यता के के किन्दा भइहाल्छ।
ए आइपुगिसकिसकेको छ अब भुटान बोर्डर। यहाँनिर चाहिँ फी तिरेर बस्नुपर्ने हुन्छ। ए हो, ए है,
अब यहाँबाट झर्नु कि भाइ, यताबाट भाउजूले
यहाँबाट हजुर। ए यहाँबाट चाहिँ हामी झरेर चाहिँ गाडी चाहिँ उता जान्छ। ए गाडी चाहिँ यता जाने रहेछ, हामी चाहिँ यहाँबाट झरेर चाहिँ अब लाग्नुपर्ने रहेछ। र गाइस घाम चाहिँ यस्तो छ हो, ग्लासहरू पनि लिएन। र हामी चाहिँ यहाँबाट अब हिँडेर जानुपर्ने रहेछ। यहाँ कता गेट छ अरे, र हामी चाहिँ अब जाँदैछौँ। पहिलोचोटि भुटान पस्दैछु है, थाहा छैन कस्तो छ। र विनिता चाहिँ यहाँ छ। आम्बो, धुर्केसहरू देख्न थाल्यो हामीले होइन। किन न अन्त किनेर खाऊ न। भाउजू एकैछिन ल, गुवा खान्छ अहिले। ल छिलेको छ त अलरेडी यहीँ। कसरी गोटा हो? कसरी गोटा यो? पाउन्डको हिसाब? पाउन्डको हिसाब। र अब चाहिँ हामी जाँदैछौँ। यो चाहिँ सिमाना है, यो वाल, यो पिलर लगाएको चाहिँ ठुलो सिमाना हो। यो चाहिँ इन्डिया हो। हामी हिँड्दै गरेको चाहिँ अहिले इन्डिया हो यो है। यहाँदेखि उता अहिले पसेपछि चाहिँ गेटबाट पसेपछि चाहिँ भुटान रहेछ है। औ त्यहाँनिर रहेछ भुटानको गेट चाहिँ। अब हेर्नुहोस्, तपाईँहरूलाई हामी देखाउनेछौँ। चाहिँ हिँड न तिमी। यो चाहिँ भुटानको गेट र हामी चाहिँ अब भुटान आइपुगिसकिसकेको छौँ।
हिँड्नु न।
यो चाहिँ अब भुटानको गेट, यहाँबाट चाहिँ छिर्नुपर्ने रहेछ हो। हामी चाहिँ टुरिस्ट भएर पस्दैछौँ। ब्यागहरू देऊ, भिडियो दिँदैन। हामी चाहिँ यहाँ टोल नाकामा फेरि तिर्दैछौँ है। यहाँबाट चाहिँ तपाईँहरू गेटबाट चाहिँ निस्किनुपर्छ। र गाइस भुटान हामी पस्यौँ है। भुटान पस्नु साथ आनन्द फिल भइरहेको छ, एकदमै मजाको भइरहेको छ होइन। र यहाँ विनिता पनि चटक्कै छ, भाउजू उतापट्टि, दाजु चाहिँ गाडी लिएर उता जानु भएको छ हो। यो भित्र चाहिँ एसी रहेछ। यो चाहिँ मजाको भइरहेको छ। यो चाहिँ हामी गेटबाट चाहिँ अहिले भित्र पस्दैछौँ है। तपाईँहरूलाई भुटान चाहिँ हामी जाँदैछौँ। विनिता, यो चाहिँ मेरो टिकट गेटको।
हेर्नुहोस्, र यहीँबाट डल्लै पस्दो रहेछ है गाइस। अब चाहिँ हामी भुटानको डल्लै, यो चाहिँ भुटानको स्ट्रक्चर प्रत्येक घरमा हुन्छ होइन भुटानहरूको। र यो चाहिँ हो गाइस फुन्चोलिङ भुटान है। र अहिले चाहिँ म यो भुटानमा गेट पार गरेर आइसकिसकेको छु। र विनिताले चाहिँ भोट कार्ड छोडिराखेको छ र त्यसै कारणले गर्दाखेरि भाउजू र विनिता फेरि पनि भोट कार्ड लिनु गएको छ। र म चाहिँ यहाँ फुन्चोलिङको टाउनमा छु भनौँ न है। भर्खरै गेट पार गरेर निस्केको। हेर्नुहोस्, भुटानमा चाहिँ यति क्लिनेस छ है। एउटा के भन्नु, एउटा कस्तो एउटा पिस वातावरण है, पिस वातावरण देख्न मिल्छ। यहाँ दाजुलाई भेट्नु छ। दाजु चाहिँ अलरेडी गाडी लिएर अगाडि बस्नु भएको छ। कहाँ छ हुनुहुन्छ थाहा भएन। र म चाहिँ जाँदैछु। भोट कार्ड लिएर पनि आएर पनि भर्खर छिर्दैछ अब बिन्दा चाहिँ हो। यहाँनिर आउँदैछ। Bhutan, welcome to Bhutan, welcome to Bhutan. भाउजूलाई दुःख भयो है आम्मामा, त्यही त। अब हामी चाहिँ जाँदैछौँ। अब चाहिँ भोट कार्ड नभएर झन्डै पस्नु पाएन इन्ट्री। र हामी चाहिँ अहिले जाँदैछौँ गाइस है।
हाम्रोतिर त आधार कार्डले नै अहिले सबै हुन्छ।
हेर्नुहोस्, दौडिँदैछ हो, झन्डै छिर्नु पाएन भुटान।
म त गएर सुत्दिनु पऱ्यो अब चाहिँ भन्दै थिएँ।
ऊ यहाँ रहेछ, झन्डै भुटान छिर्नु पाएन बिचरा, रुनु आँटेको थियो नि, हेर्नु अनुहार रहेछ हो। यहाँ अब चाहिँ हामी जाँदैछौँ। म त पर्खिरहेँ नि परे कि। एकदमै शान्ति फिल भइरहेको छ गाइस है। मैला भने चाहिँ एउटा देख्नु पाएको छैन। हाम्रो इन्डियामा भने चाहिँ मैला उठाउँदा उठाउँदा हरेस हामी हो। यहाँ चाहिँ गाइस है, प्लास्टिक भने चाहिँ हामीलाई चाहिँ साह्रै मन पर्यो होइन। प्लास्टिक भने चाहिँ जेब्रा क्रसिङ हो। यी गाडी यसरी रोक्नुपर्छ जेब्रा क्रसिङमा चाहिँ। मान्छे छिर्दैछ भने चाहिँ गाडी आफै रोक्नुपर्छ। हाम्रो इन्डियामा चाहिँ यो सिस्टम छैन हो। मान्छे जतासुकैबाट छिरोस् तर गाडी पहिला छिर्नुपर्छ भन्ने खालको हो त। जेब्रा क्रसिङ चाहिँ यहाँनिर एकदमै भ्यालु हुन्छ भुटानमा। यसको चाहिँ मान्छे यदि छिर्दैछ भने चाहिँ गाडी जस्तै स्पिड भयो भने रोक्नुपर्छ होइन दाजु? क्रसिङमा चाहिँ गाडी चाहिँ जस्तै स्पिड भयो भने रोक्नु पर्यो मान्छे हिँड्दाखेरि है।
रोक्नु पर्यो।
भुटानको नियम चाहिँ यो चाहिँ राम्रो छ।
पक्रेर त फाइन 750।
मान्छे हिँड्दै गर्दा जेब्रा क्रसिङमा स्पिड गयो भने चाहिँ फाइन परिहाल्छ है।
फाइन पर्छ।
यस्तो छ सिस्टम, हेर्नुहोस्। यो सिस्टम चाहिँ हुनुपर्छ किनभने मान्छे पनि हिँड्नु पाउनु पर्यो होइन।
रोकिहाल्नु।
Zebra crossing. Okay guys, अब हामी जाँदैछौँ है। र यहाँनिर छ यो मान्छे चाहिँ, अघि उतापट्टिको मान्छे चाहिँ झन्डै भुटान छिर्नु पाएन, फेरि पनि देखाउँदैछ तपाईँहरूलाई। गाइस, भुटान चाहिँ ग्रिनेस्ट एन्ड ह्याप्पिएस्ट कन्ट्री वर्ल्डको सबैभन्दा है। र अहिले चाहिँ हामी जाँदैछौँ। अहिले हामी गएको चाहिँ कता हो दाजु? अब खरबन्दी, खरबन्दी है। ए, तपाईँहरूलाई हामी भुटानको खरबन्दी भन्ने जग्गा, टुरिस्ट प्लेस है, खरबन्दी चेकपोस्ट जाँदैछौँ। आज चाहिँ मजा आउँदैछ, दाजुहरूले मजाले घुमाउनु हुँदैछ भुटान। एकदमै पिस फिल भइरहेको छ क्या, भुटानबाट निस्किनै मन लाग्छ, यति दामी भइरहेको छ। र फाइनली गाइस, अहिले चाहिँ हामी खरबन्दी ठाउँमा आइपुगिसकिसकेको छौँ है। र यो चाहिँ खरबन्दी।
हेरौँ होइन, पासाका यहाँ मुनिबाट यसो गरेर हेरौँ होइन, पासा जाने।
पासाका होइन नि यो, कता हो त्यो तल घरहरू।
होइन, यहाँ मुनिबाट गएर हो नि त पासाका।
यो चाहिँ खरबन्दी भन्ने ठाउँ रहेछ, भ्यू पोइन्ट एकदमै दामी।
त्यहाँबाट गएर हेरौँ।
र के गर्नु?
पासा गएर आउने हो भन्नु नि।
गल ब्याड।
सोध्यो भने नि पासा गएर आउने हो भन्नु नि, के भन्छ?
ब्याड, हाम्रो ब्याड लक, पासाका चाहिँ जानु पाउँदैन रहेछ यहाँबाट है। र म मैले पासाखा पनि जान्छु भनेर सोचिरहेको थिएँ, तर पासाखा चाहिँ जानु दिँदैन रहेछ। यहाँ पनि एउटा फेरि एक्स्ट्रा पर्मिसन निकालेर आउनु पर्दो रहेछ पासाखा जानुको लागि चाहिँ।
यसो हावाको दिनु के दिने भयो?
तर पनि दाजुले कोसिस गर्नुहुँदैछ, भाउजूले पासाखा जानु पाइन्छ कि पाइँदैन भनेर एकपल्ट चाहिँ ट्राई चाहिँ हान्ने। ओहो, good luck, thank you so much, thank you God. हामी चाहिँ पासाखा जानु पायौँ है। ओ my God, अब हामी पासाखा घुम्न जाने अरे।
छैन रहेछ नि चेक।
चेक छैन रहेछ है। ओहो, कति हामी त भाग्यमानी रहेछौँ, आज चाहिँ पासाखा जानु पाइयो है।
छ पासाकामा चिना
भाउजूको एक कोसिसले गर्दाखेरि एकपल्ट हेरौँ न भन्दाखेरि चाहिँ आज यहाँनिर चेक छैन रहेछ हो। यहाँ दाजुले चाहिँ खतरा ड्राइभिङ गरिदिनु हुँदैछ, मजा आइरहेको छ। घरिघरि जिउलाई एक्सर्साइज पनि हुँदैछ, माथिदेखि तलसम्म। बाटो चाहिँ अप्ठ्यारो है।
पासाखा आइपुग्यौँ हामी। यो चाहिँ गेट अरे पासाखाको। यहाँनिर चाहिँ इम्पोर्ट एक्सपोर्ट फ्याक्ट्री रहेछ, इम्पोर्ट एक्सपोर्टहरू पनि हुन्छ अरे। यहाँ चाहिँ दामी जग्गा रहेछ। अहिले चाहिँ पक्का फरेन कन्ट्री आएको जस्तो फिल भइरहेको छ।
लडेर मर्क्यो।
गाइस हेर्नुहोस्, यो चाहिँ पासाखा र अहिले यस पासाखामा चाहिँ यो पुरा पहिरोहरू आएको हो। त्यही त ऊ माथि हेर्नु न, पहिरोहरू पुरा जाँदो रहेछ यहाँ चाहिँ है, पहिरो गएको बाढी। र यो पासाखा भुटानको यहाँनिर चाहिँ सबै फ्याक्ट्रीहरू चाहिँ प्रायः यहीँ छ है दाजु।
पासाकालाई बगाएरै सोध्नु।
पासाखा चाहिँ खोला बगर जस्तै रहेछ खासमा चाहिँ। यहाँनिर चाहिँ सबै बियर फ्याक्ट्री पनि छ कि छ, सिमेन्ट फ्याक्ट्री, फलामको फ्याक्ट्री सबै चाहिँ यहीँ रहेछ। हामी हेर्दैछौँ गेदु।
यता चाहिँ गेदु निस्केर आउने, यता चाहिँ गेदु
र फाइनली गाइस अहिले चाहिँ हामी पासाखाको फ्याक्ट्री इन्डस्ट्री उयोमा छौँ। यतातिर चाहिँ फ्याक्ट्रीहरू रहेछ हो। यहाँ धुवा उड्दै गरेको चाहिँ हेर्नुहुँदैछ फ्याक्ट्रीहरू हो यो फलाम फ्याक्ट्री। र दाजुसँग आज धेरै दिनको बादमा भेट पनि भयो। मजाले भुटान घुमिँदैछ होइन दाजु? भुटान मजाले घुमिँदैछ। तपाईँ त घुम्नु भएको, अब मलाई घुमाउनु हुँदैछ।
अलिअलि अलिअलि घुम्दैछ।
अहिले चाहिँ हामी भुटानको पासाखा भन्ने जग्गामा छौँ र यो चाहिँ लुङ हो है। र यो चाहिँ भुटान अब भुटनिसहरूको के भन्छ यसलाई, पवित्र स्थल भनौँ न, उनीहरूको मन्त्र चढाउने जग्गा, यसलाई चाहिँ लुङ भन्छ है। साला पासाखा भ्रमण गर्दैछौँ है। यति बेला चाहिँ यो लुङ लगाएको जग्गाबाट हामी निस्किँदैछौँ र यो चाहिँ पासाखा हो र यहाँ चाहिँ डल्लै इन्डस्ट्रियल एरिया रहेछ है। र फाइनल गाइस अहिले चाहिँ हामी पासाखाबाट फर्केर आएको छौँ र यो खरबारी मुनि चाहिँ देख्दै गरेको चाहिँ हाम्रो इन्डिया राङ्गामाटीहरू जयगाउँहरू रहेछ है। यहाँबाट चाहिँ अति नै राम्रो देखिँदो रहेछ दृश्य। ऊ यो ऊ तल घर है, ऊ तल ऊ घर, ऊ यो पिङ्क कलरको घर देख्यो बिन्ता? पिङ्क कलरको घर देख्यौ? ऊ तल, ऊ यहाँ ऊ हो त्यहाँ ऊ त्यहाँबाट चाहिँ हामी आएको, ऊ त्यहाँ तलबाट चाहिँ हामी आएको। पिङ्क कलरको घर ऊ त्यहाँ, त्यो चाहिँ जयगाउँ, जयगाउँ टाउनबाट चाहिँ हामी आएको।
यो पानी ट्याङ्की, दुईटा पानी ट्याङ्की।
औ क्या चिसो। ल दाजुलाई एकदम धेरै धेरै धन्यवाद, भुटान आदि त घुमाइदिनु भयो। भाउजूलाई पनि धेरै धेरै धन्यवाद है। साला क्या बाई, हेलो।
काट्दै जानुपर्छ नि त दिँदैन,
रहेछ। फाइनली गाइस अहिले चाहिँ हामी यहाँनिर जयगाउँ टाउन देख्दैछौँ है।
दिँदैन त होला नि।
र यहाँ भाउजू हामी दाजु, कस्तो चिसो मिठो हावा आइरहेको छ यहाँ चाहिँ हो। यति बेला मजाको फ्रेस हावा। र भुटान हामी पासाखाबाट चाहिँ अहिले यहाँनिर सिरुप के भन्ने यो खरबन्दी खरबन्दी चेकपोस्टमा आएको छौँ।
खरबन्दी।
र यहाँ चाहिँ भ्यू पोइन्ट, यहाँ चाहिँ इन्डिया एकदमै राम्रो देखिँदो रहेछ, जयगाउँहरू तल देखिँदो हुँदैछ है। यस्तै छ, कहिले काहीँ घुम्नुपर्छ र घुम्न मजा आउँदो रहेछ भुटान। कहिले काहीँ आउनुहोस् तपाईँहरू पनि है। र चाहिँ गाइस हामी लाग्यौँ, पासाका पनि घुम्यो है। र अब चाहिँ यो के अरे खरबन्दी चेकपोस्टबाट चाहिँ फर्किँदैछौँ। यो मेन भ्यूमा यहाँ चाहिँ राजाहरूको फोटो राखेको रहेछ है। अबिन्दा, र यो चाहिँ फुन्चुलिङको मेन ठाउँ, यहाँ चाहिँ राजाहरू डल्लै यहाँनिर छ। म तपाईँहरूलाई देखाउँदैछु है। यहाँ चाहिँ पुरानो राजा होला सायद, त्यहाँदेखि पछाडिको राजा रहेछ हो। वरिपरि म तपाईँहरूलाई देखाउँदैछु राजा। यहाँ चाहिँ डल्लै राजाहरू रहेछ है भुटानको। गाइस तपाईँहरूले देखि हेर्नु हुँदैछ है। यहाँ जिग्मे सिग्मे यङ्गो भन्नेहरू चाहिँ हामी पनि चिन्थ्यौँ। यहाँ चाहिँ राजाहरू मात्रै रहेछ। ओहो, सो नाइस। र तपाईँहरूलाई म देखाउँदैछु गाइस है। यहाँ हेर्नुहोस् है राजाहरू भुटानको, अहिलेको राजा चाहिँ उहाँ होला सायद, सबैभन्दा कान्छो राजा है। यहाँनिर चाहिँ सबै भुटानको राजाहरू जतिको चाहिँ सबै यहाँनिर फोटो लगाइएको रहेछ। र हामी चाहिँ अहिले फुन्चुलिङमै छौँ है। र अब चाहिँ हामी जाँदैछौँ। यहाँनिर चाहिँ हेर्न सबै मजाको छ जग्गा। र यहाँ चाहिँ गाडी पर्खिरहेको छ र चाहिँ हामी जाने मजाको रहेछ। र अब चाहिँ हामी फुन्चुलिङबाट
बनाएर मलाई पनि पठाउनु, मलाई पनि त्यसो उयो गर्नु है।
जाँदैछु है। हुन्छ हुन्छ भाउजू।
नयाँ सनराइज।
यहाँनिर हेर्नुहोस्, सो नाइस फुन्चुलिङ। यो चाहिँ फुन्चुलिङ जाँदैछौँ हामी है। र फाइनली गाइस अहिले चाहिँ हामी भुटानको फुन्चुलिङको बस स्ट्यान्ड को अगाडि छौँ है। र यति बेला चाहिँ हामी फुन्चुलिङ घुमेर सिरुबारी खरबारी हुँदै पासाका हुँदै घुम्दै आएर चाहिँ अहिले यहाँनिर हामी भुटान राजाको फ्यामिलीको अगाडि यहाँनिर ब्यानर लगाइएको रहेछ है। Where we life must be clear, safe, organizing and beautiful or natural. यहाँनिर चाहिँ मजाको कोटेसनमा लेखिएको रहेछ है। र हामी यहाँनिर हेर्दैछौँ। विनिता पनि यहाँनिर टाउको दुखेर सिरियस, if जानु सक्छ भने चाहिँ हामी जान्छौँ है। नाति केटा पनि फोटो खिच्नुको लागि आउँदैछ है। ल छिटो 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 छिटो, ल पस्नुहोस् पस्नुहोस् पस्नु पस्नु। यहाँनिर चाहिँ हामी जाँदैछौँ। विनिता चाहिँ रेडी छ है फोटो खिच्नुको लागि। र गाइस अहिले चाहिँ अहिलेको फिलहालको भुटानको राजा चाहिँ उहाँ हुनुहुन्छ है। र यहाँनिर म्याजेस्टिक the king भनेर लेख्नु भएको रहेछ है।
यहाँ बसेको
His Majestic the King.
Over दामी भइरहेको छ है फिलिङ चाहिँ अहिले, ओभर मजा आइरहेको छ गाइस अहिले। ओके गाइस, आज हाम्रो अन्तिम, अब यहाँबाट हामी फुन्चुलिङबाट निस्किँदैछौँ है। त्यसपछि चाहिँ हामी फेरि जयगाउँ जानेछौँ हो। र भोलि चाहिँ हामी बिहानै यहाँबाट निस्कन्छौँ, किनभने आजै जानु थियो तर ढिलो भइसकिसकेको छ है।
Okay guys, finally हामी चाहिँ यहाँबाट गेट लस भएर अगाडि गेट इन हुँदैछौँ। गेट आउट भएर चाहिँ गेट इन हुँदैछौँ हामी भन्नाले।
भुटानको अहिले हामी चाहिँ फुन्चुलिङ ट्राफिक स्ट्यान्डमा आइपुगिसकिसकेका छौँ है।
अब घरपट्टि
अब चाहिँ हामी घर फर्किँदैछौँ, फेरि वापस हामी आइपुगिसकेको छौँ
कहाँपट्टि घरपट्टि हामी त लेफ्ट
यतै झर्नु पर्छ हो, यतातिर साइड गरेर, किनभने रङ साइड।
गाडीको स्ट्यान्डमा है। हुन्छ हुन्छ। अब चाहिँ हामी यहाँ झर्दैछौँ, यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ।
घर हुन्छ
दाजु चाहिँ गाडी लिएर पारी फर्किनुहुन्छ फेरि।
घरिदिनु बस्नु भाइ।
अब चाहिँ गेट चाहिँ अब फाइनली फुन्चुलिङ पासाका घुमेर पनि आइपुगिसक्यौँ है।
कता गएको तिमी?
र अब चाहिँ हामी फेरि वापस गेटमा जाँदैछौँ र उहाँ मोनेस्ट्रीमा फोटो खिच्नु जाने।
कहाँ गएको? यहाँ त फेरि
ल गाइस है, अब चाहिँ हामी कस्तो भयो त भुटान घुम्दा, मजा आयो विनितालाई?
एकदम आज चाहिँ के हो, बाहिरको देश घुमेको जस्तो फिल भइरहेको छ क्या
र हामी जेब्रा क्रसिङमा छौँ, गाडी रोकिरहेको छ हेर्नुहोस् हो अलरेडी है।
विदाउट पासपोर्ट क्या हो, बाहिर देश घुमेर आएँ।
यस्तो हुन्छ यहाँ पनि। ओ सरी, यहाँ गाडी आउँदैछ, हामी जेब्रा क्रसिङमा क्रस हुँदैछौँ है।
यही हो नि जेब्रा क्रसिङमा त खासमा यही हो नि त, हामीलाई सानोमा पढाएको हो जेब्रा क्रसिङको।
को दिन चाहिँ भाउजूले हामीलाई घुमाएरै गयो है। भाउजूको कति कामहरू थियो होला होइन।
बिचरा भाउजूलाई धेरै धेरै धन्यवाद। र अब हामी फर्किँदैछौँ फेरि इन्डियातिरै। र हाम्रो म्याडम चाहिँ आज अहिले अलिक फ्रेस भएछ है, टाउको दुख्नु छोड्यो।
हल्का।
भुटानको हावाले फ्रेस बनाइदियो है।
माथि चिसो, भुटानको हावाले अलिक फ्रेस भयो।
र चाहिँ अब हामी जाँदैछौँ। हामी चाहिँ अब गएर घरमा फेरि कल गर्नुपर्छ, भोलि बिहान नै आउँछ भन्छ है।
टेन्सन घरमा मार्छ मैले।
आमा वृद्ध अवस्थामा हुनुहुन्छ नि त, त्यही भएर। र ओके गाइस है,
त्यो गरेर आउनु।
यहाँ चाहिँ गेट हो है, यहाँबाट चाहिँ गाडी पस्दो रहेछ। र अब चाहिँ हामी जाँदैछौँ।
तपाईँ अघि गएको चाहिँ त्यो होइन ल, यो होला।
यहाँ माथिबाट गएको, म ऊ माथिसम्म गएँ नि त, त्यो मोनेस्ट्री भएकोसम्म।
अब भोलि पर्सि त्यहाँ लाइन बस्नु पानी आउँछ नि त।
ऊ लाइन, ऊ लाइन।
ए लाइन हो, बाहिर निस्किने लाइन लागिरहेको रहेछ है।
भित्र पस्ने पनि लाइन नि।
भित्र पस्ने पनि लाइन, बाहिर पस्ने पनि लाइन। र अब लाइनको लाइनमा जानुपर्छ, हामीलाई चाहिँ देशुकहरूले दिँदैन फोटो खिच्नु चाहिँ। ओके गाइस, हामी यो चाहिँ लाइन बाहिर जाने लाइन लागिरहेको छ है यसरी। अब यहाँबाट चाहिँ यो बाहिर निस्किनुपर्छ। लाइनको लाइन यहाँ चाहिँ अगाडिको लाइन सक्यो, अब फेरि line, next line. Finally guys, अहिले चाहिँ हामी भुटानबाट इन्डिया निस्क्यौँ है। यसरी लाइनमा के अरे उयो गर्नुपर्छ, लाइन लाग्नुपर्छ। र अब इन्डियाको वातावरण हेर्नुहोस्, त्यही त इन्डिया हेर्नुहोस् अब यस्तो छ।
अब इन्डिया देखाउनु नि, अब इन्डिया वातावरण देखाउनु नि। यस्तो मैला।
घुमेर आएर चाहिँ इन्डिया हेर्नुहोस् गाइस है, यस्तो छ, हिँड्नै मन लाग्दैन यस्तो मैला है। यो चाहिँ इन्डिया हो। ती भुटान कति पिस थियो होइन, शान्ति थियो। इन्डिया आएको आम्मामा ट्याक ट्याक र टोक टोक हल्लै हल्ला क्या, उयोहरू गाडी आएको यसरी आउँछ गाडी इन्डियामा, मान्छेलाई नै हिर्काउला जस्तो गरेर हो।
टाउको दुख्नु थाल्यो। भोकै जस्तो आउँछ गाडीहरू।
अघि ती पल्लोपट्टि भुटानमा यति साह्रो शान्ति पिस फिल भइरहेको थियो, मजा आइरहेको थियो, थकन भए पनि शान्ति भइरहेको थियो। तर इन्डियामा चाहिँ कालो देख्यो है।
गोरो देखेको इन्डियामा त कालो।
यहाँनिर हेर्नुहोस् यस्तो छ हाम्रो इन्डिया, यहीँको यहीँ छुटेको छ भुटान र इन्डिया चाहिँ। अब चाहिँ हामी जाँदैछौँ घरतिर है, रुमतिर। र अलिकति अब गएर बजार एकछिन घुम्ने हो मङ्गलबारे, त्यसपछि चाहिँ हामी घर जाने है। यस्तो गाडी हामीलाई यहाँ आएर पर्खिराख्नु भएको रहेछ, भुटान पारिपट्टिबाट आएर चाहिँ यहाँ पर्खिराखेको रहेछ। नाति यस चढ है, लड्छ लड्छ, म आएँ यहाँ।
कसकोमा हालेछ?
र अब हामी चाहिँ वापस फर्क्यौँ है, यहाँनिर रिटर्न विथ जयगाउँ है।
रिटर्न ब्याक जयगाउँ भने।
र यहाँनिर हामी जाँदैछौँ।
पहिला पहिला त म
त्यहाँनिर भुटान हेर्नुभयो होला है, कति पिस थियो, शान्ति।
बाहिर भएको माथिबाट
र यहाँ इन्डिया हेर्नुहोस्, झ्याउ झ्याउ झुम झुम हो। यहाँ पसेपछि त इन्डिया पछि त गरम पनि पुरा भएको जस्तो भयो क्या। अघि ती उतापट्टि भुटानमा गरम भएको फिल भएकै थिएन, यहाँ पसेपछि पुरा गरम भएको जस्तो भइरहेको छ है।
हो। लग्यो लग्यो लगेको त।
एकदमै मजा आइरहेको छ। र फाइनली गाइस, अहिले चाहिँ हामी भुटान घुमेर पनि आइपुगिसक्यो फेरि वापस घरमा है। र यहाँ म्याडम एकदम अब फ्रेस भएर एकछिन फेरि मङ्गलबाडी घुम्नु जाने हो।
बन्द गर्नु हुँदैन कोपा त।
आज चाहिँ जयगाउँ डल्लै घुमिराख्ने है। गाइस हाम्रो यहाँ किङ सुब्बा, यहाँ किङ सुब्बा पनि हाम्रो आइपुगिसकिसक्यो है। र अब चाहिँ हामी जाँदैछौँ। र हजुर यहाँ गेट खोलियो, अब जानुपर्छ। र गाइस अहिले चाहिँ हामी फाइनल्ली आइपुगिसकिसकेको छौँ है, भुटान घुमेर थाकेको अवस्था बिन्ता चाहिँ। र साँझ कति बज्यो? 6 बजिसकिसकेको रहेछ होइन।
बज्यो।
ओके गाइस, गुड मर्निङ है। आजको चाहिँ दोस्रो मर्निङ फुन्चोलिङबाट। र अब चाहिँ हामी निस्किन गइरहेको छौँ। र हाम्रो यहाँ सुब्बा केटा, हेलो बाई बाई बाई।
Bye bye.
ए गर यहाँ बाई गर पहिला। आऊ अब आउनु छौँ है।
बाई।
ल ल कम कम, ल छिटो आऊ छिटो,
बाई पापा, भोलि पर्सि आउनुहोस् ल।
खै बाई गर। ल दाजु धेरै धेरै धन्यवाद है, भाउजूलाई पनि है। फेरि भेटौँ, धेरै वर्षको बादमा भेट्नु है। तपाईँहरू पनि उता आउनुहोस् हो, हामी पनि आउँछौँ।
भोलि पर्सि अब कहिलेतिर हुन्छ?
हुन्छ हुन्छ, ल हुन्छ, धेरै धेरै धन्यवाद।
ऊ बहिनी
यहाँ भाइ बाई बाई गर्नु, बाई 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 खोइ बाई बाई खोइ बाई, यहाँ उफ्रिँदैछ भाइ।
बाई गर्नु, बाई बाई।
बाई।
त्यहाँ राख्नु। हुन्छ हुन्छ, ल ल ल ल।
ल हुन्छ दाजु, ल
बाइक राख्नु हुँदैछ, ल छोड्नु मानेकै छैन।
भोलि पर्सि आउँ।
बाई।
ल भाउजू हुन्छ।
गर्छु।
हुन्छ नाना, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
ल।
दुःख भयो तपाईँहरूलाई, आउनुहोस् है तपाईँहरू।
उता बजार जानुहुन्छ अरे, बजार मिची किन्नु।
हामी सब्जी किनेर आउँछौँ ल। ल।
ल त गाइस, जयगाउँदेखि अब चाहिँ हामी लाग्यौँ है। जयगाउँलाई बाई बाई भन्न चाहन्छु, फुन्चुलिङ जयगाउँ। र हाम्रो दाजुलाई पनि धेरै धेरै धन्यवाद। बाई बाई जयगाउँ।